आज नेपाली वर्ष विक्रम सम्वत 2081 सालको अन्तिम दिन। आज अन्तिम दिनमा म बाल काट्दैछु। मैले बाल काटेर फेके जस्तै मेरो सारा दुःख कष्टहरू पनि फेकियोस्, सारा दशा ग्रहहरू पनि काटियोस्। साथै मेरा अति प्यारा मित्रगणहरूको पनि आउँदो साल 2082 सालले तपाईहरुको जीवनमा पनि जोस र उमङ्ग छाओस्, खुसियाली छाओस्, खुसीको बहार ल्याओस् नयाँ सालले। नयाँ वर्ष 2082 सालको सम्पूर्ण मेरो फेसबुक मित्रहरूलाई हार्दिक मङ्गलमय शुभकामना। मेरो चाहिँ केस काट्दाखेरि गफ गर्दै केस काट्ने बानी छ। भाइसँग मेरो गफ सुरु भयो। बिचरा भाइ पढ्दै गर्दाखेरि सानै उमेरमा नै आफ्नो पिता बितेपछि यो काम गर्नु बाध्य बनेका हुन्। हुन त भाइलाई कति पढ्ने, ठुलै मान्छे बन्ने, जागिर खाने विचार थियो होला, तर सानै उमेरमा पढ्दै गर्दाखेरि नै आफ्नो पिता बितेपछि यो काम गर्नु बाध्य भएको हो। खर्चमा खस्किएको बाबु पनि।
हो नि।
तिमी कति वर्षको थियो बाबा खस्दा?
म त 15 वर्ष, 15 वर्ष होला हौ।
कति वर्ष भयो? बितेको कति वर्ष भयो?
भयो नि 6-7 वर्ष।
6-7 वर्ष भयो।
भयो।
तिमी 22 वर्ष पुग्यो?
म 22 अब क्रस हुँदा 23मा
सादी गर्यो?
अहिले गर्न है।
बाहिर पनि जान्छ तिमी काट्नु?
कहाँ? म जान्थिनँ।
तर तिमी मात्रै त रहेछ।
म आफ्नो दोकानमै अब मान्छे आइरहेको हुन्छ यता।
तिमीले त एक्लै छ, छोड्नु हुँदैन, अरूले नबुझेको।
ए म त्यही छु नि। ए।
दुईवटा स्ट्राइप छ नि तपाईँ।
के त्यस्तो छ, त्यस्तो
त्यस्तो तपाईँको पनि पातला है।
पातला नि हौ, पहिला बाक्लो थियो केस,
ए हेर्दै गयो फेरि।
दह्रो थियो पहिला चाहिँ।
एउटा सबैको टाइम छिटो।
कति पढ्यौ तिमीले?
मैले क्लास 9 जेदेखि बुढोको
त्यो छोडेर यो पेसामा लाग्यो। यो पेसा राम्रो है,
गर्ने बेला भएको छैन, पुरा ड्राई भयो फर्स्ट।
पैसा छ।
कम इन्भेस्टमेन्टमा चाहिँ मेहनतको पैसा पायो।
दुईजना छु। को कहाँ छ? कहाँबाट? आलुको हाम्रो रब्बीबाट पनि दुईजना मात्रै छ हो।
यहाँ अलिक कुदाइदिउँ न अलिक।
म र अमन भाइ मात्रै छ हो रब्बीबाट। हेलो।